Good morning everyone, welcome to my another new vlog. आज हामी सङ्खुवासभा जिल्ला चैनपुर नगरपालिकामा अवस्थित सिद्दकालि मन्दिरको दर्शनका लागि निस्केका छौँ। हेरौँ बाटोमा के के देखिन्छ, देखाउँदै तपाईँहरूलाई सिद्धकालीसम्मको यात्रा गराउनेछु। यो रह्यो चैनपुरे करुवा। चैनपुर करुवाको लागि प्रसिद्ध ठाउँ हो।
यता बजारबाट नि सिद्दकालि चढिन्छ?
हजुर, सकिन्छ।
कता राइट लिनु पर्यो?
कहाँ जानलाई हजुर?
सिद्दकालि।
सिद्दकालि त राइट होइन, त्यसलाई त टुरिस्ट भन्छ, एकदम ठाडो।
यता होइन, सिधै
स्ट्रेट।
मिसिन्छ?
काहीँ नभइकन एकदम स्ट्रेट।
पुग्छ? हस्, धन्यवाद।
माथि उकालो कटेपछि लेफ्ट नजानु, फेरि यस्तो राइट राइट गएर फेरि स्ट्रेट। स्ट्रेटको स्ट्रेट जानु, तपाईँ सिद्दकालि
हस्, धन्यवाद। बजारतिरदेखि है त। ओके। किन? सिद्दकालि कताबाट गइन्छ बहिनी? यता हो।
यो चैनपुर बजार हो। सङ्खुवासभा जिल्लाको चैनपुर बजार पुरानो सदरमुकाम तोकिएको ठाउँ हो। यहाँबाट चाहिँ हातबारी बोकेर लग्यो भन्ने भनाइ पनि छ। यो चैनपुर बजारमा हामी यात्रारत छौँ। यो चैनपुरमा एकदमै पुराना पुराना स्टाइलको घरहरू पनि देख्न पाइँदो रहेछ, मठ मन्दिरहरू पनि देख्न पाइँदो रहेछ। बाटो अत्यधिक साँघुरो रहेछ। यो ढलान गरेर चाहिँ सिद्दकालि मन्दिर जाने बाटो भएर होला यहाँ त्यो व्यवस्थित गरिएको रहेछ। चैनपुर नगरपालिकाले गरे होला। यो डाँडा डाँडा एकदमै गह्रै उकालो छ है बाटो चाहिँ। हेर्दाखेरि चाहिँ तेर्सो जस्तो देखिन्छ, तर एकदमै ठाडो छ, साँघुरो बाटो। घरि बरको रुखलाई दाहिने पारेर, घरि पिपलको रुखलाई देब्रे पारेर हामी निरन्तर अगाडि बढ्यौँ। यो मन्दिरको उत्पत्ति कसरी भयो भन्ने सन्दर्भमा थप जानकारी लिन खोज्यौँ। यस सन्दर्भमा यसरी जानकारी दिनुभयो।
चैनपुर नगरपालिका स्थित रहेको सिद्दकालि मन्दिर प्रसिद्ध रहेको छ। जुन चाहिँ कसरी स्थापना भयो, कसरी स्थापित हुन पुग्यो भन्ने प्रसङ्गमा मैले अलिकति जोड्न चाहेँ। जुन कुरा चाहिँ स्वस्थानी व्रतकथाको त्यो पुस्तकमा उल्लेख भएअनुसार, मैले थाहा पाएअनुसारको प्रसङ्ग म यहाँ जोड्न गइरहेको छु हजुरहरूलाई। यहाँ चाहिँ के छ भन्ने कुरामा चाहिँ दक्ष प्रजापतिको चाहिँ जम्मा 33वटा छोरी, जसमध्ये जेठी छोरी चाहिँ सतीदेवी हुनुहुन्छ। उहाँ चाहिँ विवाह नगरिकन आफ्नो छोराहरू नभएको कारणले आफ्नो अंशको रूपमा र आफूलाई बुढेसकालमा पाल्ने हिसाबले चाहिँ दक्ष प्रजापतिले उनलाई चाहिँ विवाह नगर्ने निधो गरेको हुन्छ। पछि महादेव यानि कि भगवान शिवजी चाहिँ उनलाई माग्न जाँदाखेरि दक्ष प्रजापतिले आफ्नो यस्तो राम्री छोरी, यस्तो मृगनयनी छोरीलाई चाहिँ म तँ जस्तो बुढो साँढेमाथि चढ्ने, मसानमा बस्ने, सर्पको माला लगाउनेलाई दिन्न भनेर अपमान गरेर घिसारेर त्यसबाट पठाइसकेपछि अपमानित सहेर भगवान शिवजी चाहिँ कैलाशतर्फ फर्कनुहुन्छ र यो कुरा चाहिँ भगवान विष्णुलाई सन्देह हुन्छ र विष्णुलाई सन्देह भइसकेपछि उनले सबै बेली विस्तार सुनाउँछन् र बेली विस्तार सुनाइसकेपछि उनीहरू बिचमा चाहिँ अब कन्यार्थको लागि विष्णु जान्छन् र विष्णुलाई भए दिने तर शिवजीलाई नदिने निर्णय पुगिसकेपछि विष्णुले आफ्नो लागि भनेर कुरो निर्णय गरेर कुरो छिनेर आउँछन् र कुरो छिनेर आइसकेपछि पछि विवाहको दिन चाहिँ अब धुमधामसँगले के गरेको हुन्छ, उता धुमधामसँगले बिहे सम्पन्न भइरहेको, सञ्चालन भइरहेको हुन्छ र बिहे सञ्चालन गर्ने क्रममा चाहिँ भगवान शिवजी चाहिँ सन्यासीको भेष धारण गरेर भिक्षान्देही भन्दै आउनुहुन्छ र कन्यादान दिने बेला भइसकेपछि विष्णु भगवानले छल गरेर सतीको हात चाहिँ शिवजीको हातमा छोडिदिनुहुन्छ र छलपूर्ण यसरी विवाह हुन्छ र यसरी छलपूर्ण विवाह भयो भनेर भगवान शिवजीलाई र विष्णुलाई चाहिँ दक्ष प्रजापतिले गाली गर्छन् र बेली बिस्तार यसरी सकिँदै जाँदा उनीहरू आफ्नो कैलाशतिर चाहिँ आफ्नो जीवन सङ्गिनीलाई लिएर भगवान शिवजी पनि फर्कनुहुन्छ र एक दिन उनीहरू चाहिँ आँगनमा बसेर पासा खेल्ने क्रममा चाहिँ आकाशमा चाहिँ पुष्प विमानबाट चाहिँ आफ्नो बहिनीहरू चाहिँ माइती घरतिर गइरहेको र माइती घरमा चाहिँ कुनै एउटा शुभ कार्यक्रम हुन गइरहेको भन्ने कुरा थाहा पाइसकेपछि सतीले चाहिँ मलाई चाहिँ मातापिताले किन चाहिँ निम्तो गरेनन् भन्ने कुराले चाहिँ शिवजीसँग आफ्नो श्रीमानसँग चाहिँ जिद्दी गर्दै गर्दाखेरि नबोलाएको ठाउँमा नजाऊ सती भन्दा भन्दै पनि उनी आफ्नो मातापिताको घरमा पनि बोलाएर मात्र जाने हो, नबोलाए पनि जाने हो भन्ने हिसाबले चाहिँ उनी त्यहाँबाट जान्छन्। र गइसकेपछि त्यहाँबाट उनी चाहिँ शिवजीसँग बिदा मागेर गइसकेपछि उहाँ धुमधामसँगले चाहिँ कार्य सम्पन्न भइरहेको हुन्छ, यज्ञ होमादिहरू भइरहेको हुन्छ, सबै अप्सराहरू, किन्नर किन्नरहरू, भगवानहरू सबै आइरहेको हुन्छ। त्यतिकैमा सतीले आफ्नो मातापितासँग मलाई चाहिँ किन नबोलाएको भनेर प्रश्न गर्दाखेरि त्यहाँनिर दक्ष प्रजापतिले चाहिँ के भन्छन् भन्दाखेरि अब तँलाई बोलाइसकेपछि, हेर छोरी तिमीलाई बोलाइसकेपछि अब ज्वाइँ पनि आउँछन्, अब यस्तो सबैजना अप्सराहरू आएको ठाउँमा, किन्नर किन्नर गन्धर्वहरू भगवानहरू आएको ठाउँमा त्यस्तो साँडेमाथि चढ्ने खरानी धस्नेलाई हामीले कसरी उ गर्न सक्छौँ, कसरी सहन सक्छौँ, कसरी स्वीकार्न सक्छौँ भन्ने र हामीले तिमीलाई नबोलाएको भनिसकेपछि आफ्नो पतिको अपमान सहन नसकेर सतीले चाहिँ यज्ञमा हाम फालेर आफ्नो प्राण त्याग्छिन्। र यो कुरो चाहिँ भगवान शिवले कैलाशमा थाहा पाइसकेपछि चाहिँ कालीको रूप धारण गरेर त्यहाँबाट उनले के गर्छन्, सबैको ध्वंस विनाश गर्छन्। त्यसपछि उनी आफ्नो सतीको मायाबाट अछुत रहन सक्दैनन्, टाढा रहन सक्दैनन् र सतीलाई अत्याधिक माया गर्ने भएको कारणले चाहिँ उनले सतीलाई चाहिँ आफ्नो शरीरमा बोकेर अब पातालतर्फ लाग्दछन्। र पातालतर्फ लाग्दाखेरि कैलाश शून्य भएको देखेर भगवानहरूले चाहिँ बैठक बसिसकेपछि अब यसरी हुँदैन, कैलाश शून्य भयो, भगवान शिवलाई फर्काउने भन्दाखेरि अब कसरी फर्काउने भन्दाखेरि जबसम्म सतीको शरीर शिवजीको शरीरमा रहन्छ तबसम्म कहिले पनि शिवजी फर्किनुहुन्न भन्ने हिसाबले अब के गर्ने त भन्ने कुरामा उनीहरूले त्यसपछि ब्रह्मालाई भनेर एउटा झिङ्गा मक्खी उत्पादन गर्न लगाउँछन् र त्यो मक्खीलाई चाहिँ सतीको जिउमा के गर्छन्, छोडिदिन्छन्। छोडिसकेपछि बिस्तारै बिस्तारै नेपालको विभिन्न ठाउँमा चाहिँ सतीदेवीको अङ्गपतन हुँदै हुँदै गर्दाखेरि पूर्वको शङ्खसभाको पूर्वको चैनपुरको त्यो ठाउँमा यो ठाउँमा आइपुगिसकेपछि चाहिँ सतीको दाहिने आँखो पतन भएर सतीदेवी सतीपीठ उत्पन्न भएको भन्ने एउटा जनविश्वास र धार्मिक आस्थाको साथ चाहिँ देखाइएको छ र त्यही प्रचलितमा आइरहेको बुझिन्छ।